मबाट बच्चा हुँदैन।
यतिखेर सकस सिरियलमा चन्द्रे र मुनाको फेरि बिछोड हुन सक्ने सम्भावना देखिएको छ। वास्तवमै भन्नुपर्दा मुनाले चन्द्रेलाई छोड्ने सम्भावना एकदमै प्रबल छ, किनकि योभन्दा अगाडि पनि चन्द्रेलाई साइलीले छोडेर गएकी थिए। कारण एउटै थियो साथीहरू, त्यो हो चन्द्रे निसन्तान हुनु। अर्थात् चन्द्रेले लाखौं प्रयास गर्दा पनि ऊबाट सन्तान हुन सक्दैन। त्यसैले साथीहरू, अब कहानीमा एक्ज्याक्टली के हुन्छ भन्ने विषयमा जान्नको लागि तपाईहरूले भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, सकस सिरियलको चन्द्रे भनेको एकदमै दुखी पात्र हो, जो तपाईहरूलाई थाहा नै छ। चन्द्रेले फेरि एउटा गल्ती गरेको छ। उसले विवाह गर्नुभन्दा अगाडि मुनालाई आफूबाट सन्तान हुँदैन भन्ने कुरा जानकारी नै दिएन। अन्तत दर्शक महानुभावहरू, मुनाले यो कुरा थाहा पाइसकेपछि निकै निराश हुँदै चन्द्रेलाई छोडेर घरभन्दा टाढा गएर बसेकी छ। हो, यही निसन्तानको कारणले गर्दा चन्द्रेलाई मुनाले छोड्ने सम्भावना एकदमै धेरै छ। अब मुना पनि आफ्नी आमाको बहकाउमा लागेर चन्द्रेलाई एकदमै धोका दिन सक्छ। साइलीले पनि छोड्दैन भन्दा भन्दै पनि आफ्नी आमाको कुरा सुनेर चन्द्रेलाई छोडेर गएकी थिए। त्यसैगरी कान्छाकी श्रीमती आरती भने यति बेला बेहोस भएकी छ। घरमा सधैँ लडाई झगडा गराउने मुख्य पात्र भनेकी नै आरती हो। पछिल्लो समयमा दानव रूपी कृष्णले पनि आरती माथि आँखा गाडेको छ। यसरी पारिवारिक बेमेलको फाइदा कृष्णले लिन सक्छ। त्यसैले दाजुभाइहरू एक आपसमा जति नै मिले पनि बुहारीहरू एक आपसमा मिल्न सकेका छैनन्। अब त झन् हामीले सकस सिरियलमा शिवको रोल अलि कम नै देख्न पाउनेछौँ, किनभने अहिले शिव आफ्नै छुट्टै सिरियल बनाउनमा व्यस्त छन्। त्यसकारण सकस सिरियलमा खासै देखिएका छैनन्। शिवले पनि लाखौं प्रयास गर्दा पनि ऊबाट सन्तान हुन सकेको थिएन। बल्ल तल्ल सन्तान रहेको पनि जोगाउन सकेन। अहिले चन्द्रेमा पनि यही समस्या देखिएको छ। कतै यो उनीहरूको वंशाणु गुण त होइन? अनि चन्द्रेका बुबा आमा सधैँ एकै ठाउँमा किन बस्दैनन्? तपाईहरूलाई के लाग्छ कमेन्टमा भन्नुहोला। सो आजको भाग एकदमै बब्बाल अनि दमदार हुनेछ, किनभने मुना र चन्द्रेको झैझगडाले बिछोड अथवा मिलन भन्ने कुरा देखाउनेछ। त्यतिन्जेलसम्म सकस हेर्नको लागि प्रतीक्षा गरौँ। भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।